नमस्कार,
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम के पर्यो?
मेरो आनन्द प्रसाद अधिकारी हजुर।
ठेगाना?
ठेगाना इटहरी 2।
आज निर्वाचनको दिन थियो, मतदान गर्नुभयो?
एकदम गरी हजुर।
तपाईँको यो मतदान केन्द्र चाहिँ कुन हो?
मेरो महेन्द्र मावि इटहरी 2 नै हो।
महेन्द्र
हजुर,
भन्नुहोस् अरू।
के का पक्षमा मतदान गर्नुभयो त?
यो अब सबै के भनौँ, प्रजातन्त्र कै पक्ष भनौँ न, होइन?
तपाईँको शुभ नाम?
मेरो गजेन्द्र खड्का।
मतदान गर्नुभयो,
मतदान एकदम राम्ररी हर्षोल्लासका साथ पो गरियो त।
के का पक्षमा गर्नुभयो मतदान?
म त एकदमै परिवर्तन पक्षधर हो। परिवर्तनका लागि अहिले मैले घन्टी बजाइदिएँ यसचोटि। देशले नै घन्टी मायामा बजाउने मागेको छ।
हजुर,
अब प्रजातन्त्र त हामीले रक्षा गर्नैपर्छ। प्रजातन्त्र रक्षा गरेकै हो, हेरेको हो। प्रजातन्त्रको लागि हामीहरूले भोट पनि पुराना दलहरूलाई दिएको हो। तर अब एकचोटि परिवर्तन हेरौँ, भएन भने फेरि पुरानो त ठिकै छ, छँदैछ नि त आफ्नो ठाउँमा, है त।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले मतदान गर्नुभयो।
मैले एकदम घन्टी बजाएँ।
यसरी सार्वजनिक रूपमा भनिरहँदा तपाईँलाई असहज महसुस हुन्छ कि हुँदैन?
मलाई केही असहज, म त एउटा स्वतन्त्र जनता हो।
हजुर,
जनताले मलाई लागेको अधिकार प्रयोग गर्न पाउँछु। मैले त्यो प्रयोग मात्रै गरेको हो। बोल्न मिल्थ्यो मिल्दैन थियो आफ्नो ठाउँमा छ, तपाईँले सोधिहाल्नुभयो, सोधेको उत्तर दिएको हो मैले।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने हामी जनताले चाहिँ के आश गर्ने त?
हामीले जनताले त अब सुशासन, भ्रष्टाचार रहित विधिको शासन भन्ने कुरा अब स्वतन्त्र पार्टीका बालेन शाहले, रवि लामिछानेले भन्नुभएको छ। यदि भएन भने हामीहरूले जनताहरूले खबरदारी गर्ने हो। भएन भने तिनीहरूलाई पनि फेरि हटाएर पुरानोले राम्रो गऱ्यो भने पुरानोतिर जाने, नभए फेरि अर्को वैकल्पिक शक्तितिर जाने हो।
आनन्दजी, अब तपाईँले कुन पार्टीमा मतदान गर्नुभयो अब त्यो सोध्न त मैले मिलेन, तपाईँको निजी विचार हो त्यो।
हजुर हजुर हजुर।
हेलो, हजुर,
तपाईँले भोट दिएको शक्तिहरूबाट के आश गर्नुभएको छ?
म यतै छु चोकतिर।
अब देशमा सुशासन, शान्ति सुरक्षा, होइन,
म त यहाँ इन्टरभ्यूमा परेँ कि इन्टरभ्यू दिएर भर्खर म यहीँबाट उठेर चाहिँ म यहीँ हाम्रै चोकमा यता तपाईँको चोकमा तपाईँ हुनुहुन्छ?
सबै एउटा भनौँ न, यस्तो बेला बेला हलचल हुने होइन, सुशासन नै चाहिएछ
ल, म आइहालेँ।
सुशासन भनेपछि यो नयाँ पुरानो शक्ति दुइटै मिलेर कायम गर्नु पर्यो कि तपाईँले मतदान गरेको विचार पक्षले चाहिँ गर्ने मात्रै हो?
यहाँ एउटा इन्टरभ्यूमा थिएँ कि त्यो इन्टरभ्यू दिने भने आउनु यहाँ। म त इन्टरभ्यू यहाँ लिनुहुँदैछ बालकुमार सरले, केमा दिनुभयो भनेर भन्नुभयो।
होइन। सम्पूर्ण पार्टीहरू मिलेर पक्ष विपक्ष नभइकन हामीलाई मुलुकको हित चाहिएछ, होइन।
मैले त घन्टी बजाएँ कि भन्दै।
एउटा स्थिर शासन पद्धति हुनु पर्यो, होइन। यसमा आम जनताहरूको भलाइ हुने किसिमको कार्य योजना राख्दाखेरि राम्रो हुन्छ।
हजुर, त्यो तपाईँले मतदान गरेको मतदान केन्द्रको माहौल कस्तो थियो?
अत्यन्तै शान्तिपूर्ण थियो, सहज थियो। सम्पूर्ण मतदाताज्यूहरू उत्साह साथ जानुभएको थियो र कुनै पनि बाधा अप्ठ्यारो थिएन। यसरी गर्दा हौसला साथ चाहिँ मान्छेहरू मतदान गरेर गर्न गए, अति राम्रो।
गजेन्द्रजी, तपाईँले मतदान गरिरहँदा भिडभाड कस्तो के थियो? कतिको अप्ठ्यारो भयो कि चुनौतीपूर्ण भयो कि मतदान गर्नलाई?
हाम्रो इटहरी वार्ड नम्बर 2मा चाहिँ, इटहरी वार्ड नम्बर 2मा चाहिँ मतदान एकदमै सहज तरिकाले नै गयो, अगाडि बढ्यो।
हजुर,
काहीँ त्यस्तो नकारात्मक प्रभाव पनि परेन, कसैको दबाब प्रभाव केही नभइकन शान्तिपूर्ण हर्षोल्लासका साथ नै आजको मतदान भयो। एकदमै खुसीका साथ जनताहरू हाँसी खुसी जनताहरूले मत दिनुभयो।
त्यो मतदान गर्न पाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो, कस्तो लाग्छ चुनावमा?
मलाई त एकदमै खुसी लाग्छ नि। अब लोकतन्त्र रहिरहँदा सरकार बन्दा अहिले अस्थिर सरकार थियो, स्थिर सरकार बनाउन जुनै पार्टीले जिते पनि, नयाँ पुरानो जसले जिते पनि गएर स्थिर सरकार बनाउन्, राम्रो गरून्, त्यही नै हामीहरूले दिने शुभकामना भनेको त्यही नै हो जनताको तर्फबाट।
भनेपछि स्थिर सरकार बनोस् भन्ने तपाईँको कामना हो।
एकदमै स्थिर सरकार बनोस्।
आनन्दजी, तपाईँको?
हजुर, मेरो पनि सेम त्यही हो।
हजुर
दिगो शान्ति सुरक्षा होस्, स्थिर सरकार होस्, होइन।
हजुर,
अब यो अहिले पनि यो समय नपुगेको निर्वाचन भयो, होइन। यसरी समय पुगोस्, एउटा कार्यकाल पुरा गरोस्, यही नै कामना छ।
पुरा गरोस्। कुन पार्टीको बहुमत आउँछ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ अहिले मुलुकको सबै यसै हो भन्न सकिँदैन। अब यसो सञ्चार माध्यमको कारणले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि अगाडि छ भन्ने पनि बुझिन्छ, होइन।
हजुर,
अब यो चाहिँ एनालाइज गर्न हामीबाट सम्भव हुँदैन। अब यी भेगहरू हेर्दा त अब त्यस्तै त्यस्तै पनि देखिन्छ भित्र।
शुभकामना छ तपाईँको त्यसो भए रासोपालाई।
सबै शुभकामना छ।
यता अर्को जनता नि आउनुपर्छ, यताले जानु हुन्छ।
ल ल।
अनि कुन पार्टीको बहुमत आउँछ जस्तो लाग्छ तपाईँलाई?
बहुमत त मेरो आङ्कलमा त राष्ट्रिय स्वतन्त्र पार्टीकै आउँछ, परिवर्तनकै लहर छ अहिले, आउनुपर्ने हो।
हजुर हजुर।
अब जनताहरूले कसरी मत दिनु भइरहेछ, मत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीकै आउने सम्भावना एकदमै ज्यादा देख्छु।
मोटामोटी कति सिट आउला त अब तपाईँको पार्टीको एउटा प्रतिबद्ध नेता?
मेरो विचारमा 140 सिट कट्छ होला।
हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।